Very good. नमस्ते सबैजनालाई। यस हाम्रो जुम मिटिङमा उपस्थित हुनुभएका सर, मिस, म्याडमहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। हेलो, सुरु गरे हुन्छ sir?
Yes, sir, yes, please go ahead.
Yeah, okay, सबैजनालाई नमस्ते, गुड मर्निङ एक्सन भन्न चाहन्छु। नमस्कार एभ्रिवान। आज मिति 2070 साल असोज महिनाको 23 गते शुक्रबारको दिनमा यस डिएक्सन स्वास्थ्य सम्बन्धी जनचेतनमूलक जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण डिएक्सन प्रेमी मित्र सबैलाई तथा अग्रज लिडरहरूप्रति मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा शालीन अभिवादन व्यक्त गर्न चाहन्छु। आजका यस जुम अनलाइन मिटिङको कार्यक्रम सञ्चालक इमान क्लान तामाङ र यो डिएक्सन क्षेत्रमा के हुन्छ र कस्तो छ हाम्रो सोच भने हाम्रो एकदम सक्सेस लिडर उहाँ हुनुहुन्छ युएबाट, दुबईबाट, हाम्रो राम सर, राम ग्लान तामाङ सरलाई यस जुम मिटिङमा हार्दिक स्वागत गर्न चाहन्छु। Welcome. 2-3 वर्षको अन्तमा चाहिँ आफ्नो के अनुभवहरू तपाईँहरू माझ, तपाईँ हाम्रो माझमा सेयरिङ गर्ने उपस्थित हुनुभएको छ। हाम्रो ग्रेट लिडर राम सरलाई welcome चाहन्छु। स्वागत।
सर सबैजनालाई thank you so much र विशेष गरी मेरो आवाज आइरहेछ नि हजुरहरूमा?
Okay, त्योभन्दा अगाडि म राम सरलाई जोड्नुभन्दा अगाडि सम्पूर्णलाई के विनम्र अनुरोध गर्न चाहन्छु कि
आवाज आइरहेछ सर, आइरहेछ।
यहाँ सम्पूर्णले चाहिँ अब केही कुराहरू टिप्नुपर्ने हुन्छ होइन, त्यसैले गर्दाखेरि नोटबुक र पेन चाहिँ तपाईँहरूको साथमा राख्नको लागि चाहिँ म विनम्र हात दुई हात जोडेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु है। यो चाहिँ किनभने नयाँ नयाँ कुराहरू प्राप्त हुन्छ, नयाँ नयाँ कुराहरू पाइन्छन्, त्यसैले गर्दाखेरि अहिले रफ भए पनि, रफको लागि भए पनि कपी र नोटबुक चाहिँ तयार गर्नुहोला, पेन र नोटबुक, होइन भने नोटबुकै लिएर बस्नुहोला र नयाँ नयाँ कुराहरू चाहिँ टिप्नलाई अनुरोध गर्न चाहन्छु। Thank you so much.
Of course, thank you. तपाईँहरूमा मेरो आवाज भोइस आइरहेछ नि सरहरू? यस यस भन्नुहोस् त।
एकदम एकदम सर, एकदम।
भइरहेछ सर, भइरहेछ।
Okay, thank you, thank you so much. अनि लिडर एकदमै सक्रिय रूपमा अगाडि बढाइराख्नुहुने, बढिराख्नुहुने सम्पूर्ण लिडर सरहरू र विशेष गरी छोटो समयमा धेरै आफ्नो पद पोजिसन एचिभ गरेर आफ्नो टिम ग्रुप र आफूलाई पनि सक्रिय गर्दै अगाडि बढिराख्नुहुने आदरणीय लिडर इमान सर र श्याम सरलाई thank you so much. विशेष गरी आज म तपाईँहरूको माझ डिएक्सन कति वर्ष भयो र डिएक्सन कम्पनी कहाँ कहाँ उत्पादन के अरे स्थापना भएको छ भन्ने कुरा भन्दा पनि हामी डिएक्सनमा जोइन भएर पनि अथवा डाइरेक्ट सेलिङ होइन एमएलएम व्यवसायमा जोइन भएर पनि किन मान्छे छोटो समय मात्रै टिकिन्छ त, किन लामो समयसम्म तन्किन सकिँदैन होइन?
के के छ यो भित्र रिजनहरू जहाँ मैले भोगेको कुराहरू होइन, त्यो कुराहरू सेयर गर्नुको लागि आज छोटो समय दिनुभएको छ। विशेष गरी मेरो आदरणीय लिडर, मेन्टर, मेरो साथी होइन, हुन त म त्यति परिचय भएको थिएन, तर जब नेपाल गएर धेरै कुराहरू खोज अनुसन्धान र सँगै बस्दै खाँदै हिँड्दै गर्दाखेरि धेरै अनुभवहरू पाएँ र सँगै बस्न पाएँ, हिँड्न पाएँ, सिक्न पाएँ। मेरो आदरणीय लिडर मेन्टर हुनुहुन्छ वीरबहादुर तामाङ सर, यहाँलाई पनि हार्दिक स्वागत। र जति पनि यहाँ आज 15-16 जना हुनुभएको छ होइन, आजको यो विशेष गरी एकदमै महत्त्वपूर्ण टाइम समय दिनुभएको छ। I'm so proudful, एकदमै खुसी छु म आज परदेशको ठाउँमा बसेर पनि तपाईँहरूको माझ आज यो कुराहरू सेयर गर्न पायो होइन, भेट्न पायो, बोल्न पाएको छौँ। र विशेष गरी आज म अहिले एकछिनपछि स्लाइडमा तपाईँहरूलाई परिचयसहित स्लाइडहरू पक्कै पनि प्रस्तुत गर्नेछौँ। र योभन्दा अगाडि तपाईँहरूलाई रिमाइन्ड हुनको लागि, माइन्डसेट अलिकति स्ट्रङ हुनको लागि केही कुराहरू पनि प्र्याक्टिकल 2 मिनट दिनेछु। तपाईँहरू एकदमै स्ट्रेट भएर बस्नुहोला होइन, एकदमै सिधा भएर बस्नुहोस्, किनकि हामीले पहिला दिनुभन्दा पहिला लिन जरुरी छ होइन। के के कुराहरू आवश्यक छ तपाईँको माइन्डमा स्पेस होइन, ठाउँ खाली हुनुपर्छ। त्यो भएर चाहिँ तपाईँहरू रेडी हुनुहुन्छ, अलिकति दिमागको काम, हातको काम पनि हुनेछ। तयारी हुनुहुन्छ हजुरहरू? यस यस भन्नुहोस् त।
Yes Ram sir.
Yes sir, yes.
Yes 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 yes, super super super, wow wow wow. ल
ओके सर, यस, बिल्कुल रेडी।
ओके सर, ओके। हामीहरू छ नि, तपाईँहरूलाई आज अलिकति काम दिनेछु, किनकि हामी कोही सुतिराख्नु भएको छ होला। सकेसम्म चाहिँ भिडियोहरू सबैले अन गर्नुहोस् है। तपाईँहरू एकदम तपाईँहरूको जोस जागर एनर्जी देखेर म एकदमै धेरै कुराहरू उत्साह होइन, एकदमै नभएको लुकेको कुराहरू पनि बाहिर निकाल्ने र निक्लिने एउटा जोस आएको छ। हजुरहरूलाई छ नि अलिकति एक्सर्साइज जस्तो पनि गर्नेछु है। रेडी हुनुहुन्छ?
Okay sir, ready.
1 2 3 go. हामीले पहिला यस्तो गर्ने सर है, हात यस्तो गर्ने, सबैले गर्नुहोस् त ल। यस यस यस, अनि यस्तो गर्ने। Yes yes, super super super, wow wonderful. Yeah, फेरि यसमा गर्ने है, सबैले गर्नुहोस् है एकछिन। यस यस, यस्तो गर्नुहोस्। या या या, गर्नुभयो?
हजुर सर।
यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, देख्नु भएको छ? हो, गुड गुड गुड। अब यस्तो गर्नुहोस्। हो, गुड गुड गुड, यस। अब फेरि पनि माथि लानुहोस् एकचोटि, यस्तो गरेर बिस्तारै लानुहोस् है। अब तल ल्याउनुहोस् यसरी, गुड। अब यस्तो अगाडि ल्याउने, यस्तो गर्ने, वाउ गुड। यस्तो गर्नुहोस्। अब हातको मुठी यस्तो यस्तो पारेर यस्तो गर्नुहोस्, गुड, वाउ सुपर। अब हामीले यो काम सक्यो, किनभने तपाईँको शरीर अलिकति निदाएको जस्तो, लाटो भएको जस्तो होइन, हामी सुत्ने टाइम पनि भइरहेको छ, काम गरेर पनि थाकेको हुनसक्छ। त्यो भएर चाहिँ तपाईँहरूलाई अब ढाड सिधो पार्नुहोस् एकचोटि, टक्क लगाएर सिधो बस्नुहोस्, ओछ्यानमै भए पनि है, सिधो बस्नुहोस्। अब तपाईँहरूले हात यसो टक्क राखेर यस्तो गर्नुहोस् एकचोटि। वाउ, यस्तो गर्नुहोस् है, यस्तो गर्नुहोस्। वाउ, हो। अब हामीले हजुरहरू ओछ्यानमै भए पनि यो कुरो चाहिँ हाम्रो जस्तै श्वास तान्ने फाल्ने तान्ने फाल्ने पाँच पाँचचोटि है, पाँचचोटि तान्ने पाँचचोटि फाल्ने। त्यसले के गर्छ भन्दाखेरि विगतको दिनमा हामी घाँस दाउरा मेलापात विभिन्न गाउँठाउँमा हिँडेर एकदमै एक्सर्साइज हुन्थ्यो, अहिले त्यस्तो छैन। त्यो भएर चाहिँ हामीहरूलाई एक्सर्साइज हुनको लागि सास लामो सास तान्ने लामो सास फाल्ने लामो सास तान्ने लामो सास तान्ने पाँचचोटि है त। ओके, रेडी हुनुहुन्छ sir? Wow, good good good, wonderful wonderful. ल ठक्क सिधो बस्नुहोस् है त सबैजना है। सुनबहादुर सर, पासाङ सर, हाम्रो बर्ज सर, के अरे सबैजना बसिरहनु भएको छ, इमन सर, सुनबहादुर सर, ठ्याक्क सिधो बस्नुहोस्। अब नाकबाट स्वाट्ट तान्ने हो, मुखबाट स्वाट्ट फाल्ने, पाँच पाँचचोटि है त। म 1 2 भन्छु। 1, वाउ, सबैजनाले गर्नुभयो है। Thank you so much. हजुरहरूको यो मेहनत सङ्घर्ष होइन, धेरै हार्डवर्क गर्नुभएको छ। यो गऱ्यो भने छ नि हाम्रो एउटा फोक्सोमा चाहिँ श्वास सप्लाई गर्ने होइन, जस्तै हाम्रो स्या स्या हुने त्यस्तो समस्या छ भने हाम्रो यो पुरानो श्वासलाई फ्याँकेर नयाँ सास चाहिँ सप्लाई गर्ने गर्छ। त्यहाँबाट हाम्रो यो भित्रको समस्यालाई चाहिँ बाहिर निक्लिने कामहरू गर्छ। त्यसपछि हाम्रो रगतहरू चाहिँ सलमलाइने कामहरू हुन्छ कि एकैछिनमा तपाईँलाई उसुमुसु बनाउँछ हो। त्यो भनेको नै हाम्रो शरीरमा बाहिरको अक्सिजनभित्र छिर्नु हो है। त्यो भएर चाहिँ हामीले यो कुराहरू गर्नुपर्छ। अब तपाईँहरूलाई स्लाइड सो गर्छु है त म। रेडी हुनुहुन्छ? हुन्छ हुन्छ भन्नुहोस् त। यो काम सक्यो हामीले। Okay, I am going to slide show. मलाई श्याम सरले त्यो गर्नुहोस् त, only this host can share in this meeting भनिरहेको छ, जो पठाइदिनुहोस् त। बिरु सर, एकछिन है त। सेयर भएको छ सर, देख्नु भएको छ अब?
ओके ओके सर, देखिरहेको छु सर।
एकछिन है त। कहाँनिर पुग्यो हामी? देखिराख्नु भएको छ होइन त?
देखिरहेको छ सर, देखिरहेको छ, एकदम एकदम sir.
Wow, good good sir, good, super super. हजुरहरूले टाइमको पनि ख्याल गर्नु होला। आज मैले त्यति धेरै लामो भन्दा पनि एकदमै पोइन्ट मिलाएर कुराहरू लिएर आएको छु। कृपया हजुरहरूले सकेसम्म नोट गर्नु पनि सक्नुहुनेछ, नोट गर्नुहोला।
सर हजुरले एकचोटि ब्याक गरेर के अरे सेयर स्टप गरेर फेरि गर्नुहोस् त सर।
देख्नु भएको छैन?
व्हाइट मात्रै देखिरहेको छ।
ए एकछिन है त।
के भइरहेछ यो? हो, अब चाहिँ आउँछ होला। यहाँ कुन गर्नुपर्छ सर हामीले? ए स्क्रिन, ओके ओके, भयो भयो सर, अब भयो। आयो नि सर अब?
हजुर।
ओके ओके सर, देखिरहेको छु सर, देखिरहेको छु एकदम।
Okay okay, thank you so much. र तपाईँहरूलाई म छोटो केही कुराहरू, मलाई आज यो महत्त्वपूर्ण समय टाइम छुट्याउनु भएको छ र हजुरहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ यति धेरै मलाई महत्त्व समय दिएर तपाईँहरूको एउटा व्यस्तताको बावजुद पनि सुत्ने बेलामा पनि विदेश अथवा आफ्नो देशमा भएर पनि मलाई समय छुट्याएर दिनुभयो। हजुरहरूप्रति म एकदमै आभारी छु, म एकदमै खुसी छु, एक्साइटेड छु। म पनि आज अरू कामलाई पनि समय त्याग गरेर तपाईँ हामी एउटा भलाकुसारी गर्ने, एउटा एकअर्काको मनको कुराहरू सेयर गर्नुको निम्ति आज समय छुट्याएको छु। Thank you so much. आजको होस्ट अथवा कार्यक्रम सञ्चालकमा निर्वाह गर्नुहुने आदरणीय लिडर इमान सर लगायत वीरबहादुर तामाङ सर, श्याम सर लगायत जति पनि मलाई चिन्नुहुने नचिन्नुहुने सबै यो डिजिटल जुम मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण सर अनि मिस म्याडम सबैलाई हार्डली welcome र स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई। म परिचय दिन्छु हजुरहरूमाझ। कृपया तपाईँहरू चाहिँ 30देखि 35 मिनटसम्म चाहिँ एकदमै माइन्ड फ्रेस भएर एक्टिभ भएर बस्नुहोला, किनकि केही कुरा चाहिँ हामीले हाम्रो टिममा सकेसम्म यस्ता त्यस्ता कुराहरू चाहिँ गर्नै हुँदैन, नहोस् भन्नको लागि तपाईँहरूको माझ यो छोटो समय मैले लिएको छु। आशा छ हजुरहरू एकदमै एक्साइटेड भएर सकेसम्म म्युट गर्नुहोस् है त सर, केही समय डिस्टर्ब नहोस्। आवाज आइरह्यो भने जस्तै त्यो गर्न लागेको कुराहरू पनि अलिकति डिस्टर्ब हुन पुगिन्छ, ताकि मैले बोलेको मेरो आवाज पनि सबै सामु पुगोस् भन्ने मेरो धारणा हो। त्यही भएर यहाँहरू सबैलाई welcome. आजको यो जुम मिटिङ, डिजिटल मिटिङलाई सम्पन्न गर्दै हजुर हामी मिलेर एकअर्कामा आदान प्रदान गर्दै हामीहरू सुनिश्चित भविष्यको लागि के के कुराहरू निम्ताउनु पर्छ, के के कुराहरू आवश्यक हुन्छ, समस्या कस्तो कस्तो कुराहरूमा हामी झेल्नुपर्छ भन्ने कुराहरूको लागि म आज छोटो कुराहरू लिँदैछु। मैले चाहेको भन्दा पनि धेरै कुराहरू मलाई एउटा रेस्पेक्ट गरेर यो मिटिङमा समय छुट्याउनु भएको छ। म रामघलान तामाङ, मैले सबै डिटेलहरू राखिनँ, आज छोटो मात्रै गरेको छु। म रामघलान तामाङ, घर नुवाकोट, दुग्धेश्वर गाउँपालिका 4, बेतिन नम्सा पुरान र अस्थायी बसाइ दुबई युएबाट। दुबई युएमा समथिङ 3 वर्ष भएको छ म कार्यरत काम गरेको टेम्पोररी रूपमा होइन। यो डिएक्सनमा पनि 2.5 वर्ष समथिङ पुरा भयो। यो भित्रको अन्तरालमा मैले कस्तो कुराहरू चाहिँ गर्नु हुँदैन र के के खालको कुराहरूमा चाहिँ मैले झेल्न पुग्यो त होइन, के कुरामा चाहिँ हामी गर्नु हुँदैन भन्ने कुराहरूको लागि चाहिँ म अगाडि बढाउन गइरहेको छु। DXN wonderful MLM direct selling business होइन, DXN wonderful MLM direct selling बिजनेसमा किन सबै मान्छे सफल हुँदैन? के एकछिन है त सर, यहाँ डिस्टर्ब भइरहेछ, यहाँ फोन आएको कारणले गर्दाखेरि। किन सबै मान्छे डिस्ट्रिब्युटर पनि बन्नुहुन्छ तर किन सक्रिय रूपमा लामो समयसम्म टिक्दैन त भन्ने कुराहरू यहाँ मैले सेयर गर्दैछु, देखाउँदैछु। किन सफल हुँदैन त डिएक्सनमा सबै मान्छे, होइन? अर्को नम्बर 1, मैले नम्बर छुट्याइराखेको छु, नयाँ अनुभव सिक्न नसक्नु हो है। हामी आउन त आउँछौँ तर नयाँ कुराहरू सिक्न चाहँदैनौँ। यो भित्र के के कुराहरू छ, मैले के काम गर्नुपर्छ भनेर चाहिँ नयाँ कुरो सिक्न चाहँदैनौँ। नम्बर 1मा त्यो मिस्टेक हुनसक्छ, त्यो मिस्टेक हुँदो रहेछ मान्छेमा, होइन? त्यो कुराहरू हामीमा, हाम्रो टिम समूहमा जति पनि यहाँ सुनिरहनु भएको छ यहाँहरूको बिचमा कहिले पनि नहोस्, त्यो हुनु दिनु हुँदैन है त, नम्बर 1मा। नम्बर 2मा आफ्नो पुरानो सोच परिवर्तन गर्न नसक्नु, त्यो पनि एकदम ठुलो गल्ती हुँदो रहेछ हाम्रो। जस्तै पुरानो सोच कस्तो हुन्छ भने हामी त कस्तो ब्याकग्राउन्डबाट, कस्तो सिचुएसनबाट फुत्किएर आएको मान्छे हो, जहाँ हामी तास खेलेको हुनसक्छ, होइन, रक्सी पिएको अथवा विभिन्न अब आफ्नो पुरानो साथीहरूसँग सङ्गत गरेर छुट्टीको टाइमलाई पनि कहाँ कहाँ गएर समय बिताएको मान्छेहरू हो। त्यस्तो चिजहरू अथवा साथीले के भन्ला कि भन्ने सोचले गर्दाखेरि हाम्रो त्यो पुरानो सोच, नकारात्मक विचारहरू हामीले कतिपयले त्याग गर्न नसकिँदो रहेछ। यो सिस्टममा टिकिराख्नको लागि त्यो पुरानो सोचलाई पनि हामीले परिवर्तन गर्न नसकिँदो रहेछ धेरै मान्छेले है। नम्बर 2मा त्यो छ। नम्बर 3मा के छ भने नकारात्मक विचारको पुरानो माहौल साथी त्याग्न नसक्नु। जस्तै तपाईँको अब छुट्टीको दिनमा अथवा कुनै खालीको टाइममा चाहिँ तपाईँ कुनै भट्टीमा गएर हुन्छ कि अथवा कुनै ठाउँमा गएर हुन्छ, तपाईँ घुम्न जाने, रमाइलो गर्न जाने, होइन? त्यो बानी त तपाईँले छिट्टै त एकदम क्विकली रूपमा त तपाईँले परिवर्तन गर्न सक्नुहुन्न के, होइन? त्यस्तो माहौलबाट तपाईँले त्याग गर्न नसक्नु, त्यो पनि ठुलो भुल हुँदो रहेछ मान्छेमा। हेर्नुहोस्, मेरो टिम अथवा मेरो ग्रुपमा केही साथीहरू त्यस्तो हुनुहुन्छ, होइन? केही समय चाहिँ एकदमै फायर भएर आउनुभयो, तर बिस्तारै बिस्तारै हुँदै गएपछि सेलाउँदै जाने, होइन? अनि आफूले जति राम्रो कुरो गरे पनि फलो नगर्ने, सुन्न नचाहने हो। त्यो पनि एउटा ठुलो गल्ती हुँदो रहेछ, जहाँ नकारात्मक विचारको पुरानो माहौल र साथी त्याग्न नसक्नु है। यदि तपाईँ राम्रो गर्दै हुनुहुन्छ, सही ठाउँमा जाँदै हुनुहुन्छ भने त्यस्तो माहौलको त्यो विचारका साथीहरू पनि तपाईँले नो भन्न सक्नुपर्ने क्यापेसिटी हुनुपर्छ है मित्रहरू। यदि तपाईँ सही बाटो, सही ठाउँ तपाईँले चाहिँ एकदमै तपाईँले क्लियर छ भने त्यस्तो खालको जस्तै कम्प्लिटली फरक हुन्छ नि त त्यहाँको विचार र यहाँको विचारमा त। तपाईँ त राम्रो एकदमै ढुङ्गालाई मूर्ति बनाउनको लागि आएको मान्छे, होइन? त्यो भएर त्यस्तो खालको साथीहरूको सङ्गतबाट पनि हामी त्याग गर्न सक्नुपर्छ। कतिपयले त्यो कुराहरू त्याग्न नसक्ने रहेछ है। त्यो भएर त्यो कुरो पनि हामीले हाम्रो टिममा कहिले पनि नहोस्। आजबाट यो मेरो मेसेज हो। हामी सबैले सुन्दर भविष्यको लागि हामी मेहनत गर्दैछौँ। नम्बर 4, आफ्नो सपनालाई चिन्न नसक्नु, होइन? तपाईँ आउनु त यहाँ आउनु भएको छ, अर्को सपनामा रमाउने बानीको मान्छे, होइन? तर आफूले के गर्नुपर्छ, मेरो सपना मैले आउने समयलाई के गर्नुपर्छ, होइन? कुन कुन कामलाई चाहिँ अपनाउनु पर्छ भन्ने कुराहरू नचिन्नु। त्यस्तो पनि धेरै व्यक्तिहरू मैले भेटेँ है। कतिपयले त यो पनि थाहा छैन कि जहाँ म संसारमा यो दुनियाँमा किन जन्मे होला, होइन? के काम गर्नुपर्छ मैले भनेकै थाहा हुँदैन। डिएक्सनमा जोइन हुन्छ नि कसैको अथवा दाजुभाइको अथवा साथीको अथवा आफन्तको कुरा काट्न नसकेर, इग्नोर गर्न नसकेर, रिजेक्ट गर्न नसकेर पनि बाध्यताले आएको हुन्छ कि मान्छे कतिपय। तर उसको मेरै लागि हो रहेछ भन्ने जरुरी भएको हुँदैन रहेछ कि, होइन? त्यो भएर चाहिँ त्यस्तो सकेसम्म मैले यो सिस्टममा किन आयो, के गर्नुपर्छ भनेको हाम्रो लिडर टिमको समूह चाहिँ लिडरको पछ्याउनुपर्छ है। लिडरलाई आफ्नो सपनालाई चिन्नुपर्छ, देख्नुपर्छ, मैले के गर्नुपर्छ, किन जन्म्यो र यो सिस्टममा किन आबद्ध छ भन्ने कुराहरू हामी आफैले आफूलाई एकचोटि एनालाइसिस गर्नुहोस् है। नम्बर 5मा अरूको सफलता देखेर सिस्टममा आउनु तर आफू किन आयो भन्ने कारण थाहा नहुनु है। सिस्टम र आयो होइन, प्रडक्ट पनि बाध्यताले जसो तसो खायो, कतिपयले त फ्याँकिदिने रहेछ है। त्यस्तो समाचारहरू मेरै टिमहरू मैले केही समयपछि सुनेको छु होइन। त्यस्तो कारण त्यो कुराहरू कहिले पनि नहोस् है हाम्रो टिममा। तपाईँ हामीलाई अमृत दिइरहेछौँ, अमृत खुवाइरहेछौँ, खिलाइरहेछौँ होइन। कतिपय कुराहरू आफ्नै गाउँठाउँको आफ्नै साथीहरू सफल भएको देखेर एकदमै फायर भएर आउँछन् होइन, हम्फालेर आउँछन्। तर जब फिल्डमा जान्छ नि मान्छे, हो त्यो बेलामा हराउँदै जान्छ। त्यहाँ आउनु सही कुरा हो, राम्रो हो, राम्रो देखेर आउनुभएको ठिक हो, तर फिल्डमा जाने बेला तपाईँ उभिनै सक्ने त्यस्तो खालको क्यापेसिटी पनि त हुनु पर्यो नि होइन। त्यो भएर मान्छेको सफलता देखेर आउनु राम्रो हो, तर त्यहाँ के के कुराहरू अप्नाउनु पर्छ, के जरुरी पर्छ हामीलाई भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ है त। यो मेरो तपाईँहरूलाई मेसेज, एउटा अनुरोध है त, जति पनि हाम्रो टिममा हुनुहुन्छ। फेरि अगाडि बढ्छु। अर्को हामीले गर्नै नहुने कुराहरू है, 6 नम्बरमा कम्पनीको बारेमा अध्ययनशील नहुनु है। हामी त जोइन भयो, तर कस्तो खालको प्रडक्टहरू उत्पादन गर्छ, कहाँ कहाँ कुन देशमा चाहिँ अभाइलेबल छ, स्थापना छ होइन, कतिको क्वालिटीको सामान प्रडक्टहरू चाहिँ उत्पादन गर्छ, त्यो कुराहरू थाहा नहुने रहेछ कतिपयले। कम्पनीको बारेमा चाहिँ थाहा नहुने रहेछ कि। जस्तै एक्जाम्पलको लागि हिजो श्याम सरले भन्नुभयो 1992देखि चाहिँ कम्पनी स्थापना गरेको हो, तर 93देखि चाहिँ प्रडक्ट मान्छेले युज गर्न थालेको भन्ने कुराहरू होइन। त्यस्तो कुराहरू हामी कतिपयले थाहा नहुने रहेछ होइन। यो कम्पनी स्थापना भएको 1992देखि नै हो, तर डाक्टर लिमले भनेको 93देखि मात्रै उहाँले भन्नुभएको छ कि। किनकि जुन 93देखि भन्नुभएको एक वर्षको अन्तरालमा न सेल छ न मान्छे जोइन भएको छ, कोही पनि छैन कि, नो, सबै 0 0। त्यस्तो कम्पनी अहिले यहाँसम्म आइपुग्यो। त्यो भएर यो कम्पनीको बारेमा हामीले एकदमै जान्न जरुरी छ है। यो कम्पनीको बारेमा थाहा नहुनको कारणले गर्दाखेरि मान्छेले क्विट गर्ने रहेछ। जस्तै बाहिरको सामानहरूसँग तुलना गर्ने कि। 6 नम्बरमा प्रोडक्टको राम्रो जानकारी र ज्ञान नहुनुको कारण पनि हो। प्रोडक्टले के काम गर्छ र मान्छेको स्वास्थ्य हेल्थको लागि कतिको सपोर्ट गर्छ भन्ने कुराहरू थाहा नहुनुको कारण पनि मान्छेले क्विट गर्ने रहेछ कि, छोड्ने रहेछ। कतिपयले त कम्पनी अथवा अफिसबाट लिएर जान्छ, अफिस के अरे खाटको मुनि अथवा डस्टबिनमा हालिदिने मान्छेहरू धेरै देखेको छु मैले है। साथीको कुरा गर्न नसके, कुरा काट्न नसकेर, रिजेक्ट गर्न नसकेर बाध्यले त किनेर लिएर गयो, तर रुममा लगेपछि फ्यालिदियो। त्यस्ताहरू धेरै छ। यसको यो त अमृत हो नि बाबा होइन। त्यो भएर चाहिँ यो प्रोडक्टको बारेमा पनि तपाईँ पढोस् नपढोस् नो प्रब्लम, तर तपाईँले बेसिक कुराहरू चाहिँ जान्नुपर्ने हुँदो रहेछ है। 6 नम्बरमा यो प्रोडक्टको बारेमा हामीले जानकारी थोरै भए पनि तपाईँको शरीरको लागि कफीकै मात्रै किन नहोस् होइन, यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुँदो रहेछ है। र 7 नम्बरमा सिस्टम प्लानको बारेमा राम्रो जानकारी नहुनु है। कसरी मान्छेलाई सफल बनाउँछ, कुन पर्सनमा हुनुहुन्छ, मान्छे स्टार एजेन्ट भइसक्यो हुन्छ, कसरी स्टार एजेन्ट भएको, कहाँ पुग्यो, कुन स्ट्याटसमा छ भन्ने कुरो पनि मान्छेले कतिपयले थाहा नहुने रहेछ कि। मान्छे स्टार एजेन्ट भएको छ, ए मलाई त स्टार एजेन्ट बनाइदियो अरे, भइसक्यो अरे, कतिमा छ मलाई थाहै छैन, यस्तोहरू एक्जाम्पल धेरै देखेको मैले, धेरै भेटेको छु है। त्यो भएर सिस्टमको बारेमा कम्तीमा पनि डायमन्डसम्मको भए पनि तपाईँले थाहा हुनुहोस् कि है।
राम सर, एक्सक्युज मी है, मलाई माफ गर्नु होला, मैले समयको बारेमा यहाँ भन्न चाहेँ।
हजुर सर,
हामीसँग लगभग केही सेकेन्ड मात्रै बाँकी छ, लगभग 40 सेकेन्ड मात्रै समय बाँकी छ यो सेसनको लागि।
हजुर, हजुर, एकदम।
सम्पूर्णलाई अघिकै सेसन अघिकै लिङ्कमा पुनः जोइन हुनको लागि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, पुनः आउनुहोला।
हजुर सर, हजुर, एकदम, एकदम।
हाम्रो मिटिङ कन्टिन्यू हुनेछ, ट्रेनिङ कन्टिन्यू हुनेछ।
Okay sir, okay.